यो चाहिँ पञ्चमूल बजार, यता पोखरातिरबाट आउने बाटो हो। यो चाहिँ पञ्चमूल बजारको, पञ्चमूलको बजार। यो बाटो चाहिँ सिरबारी जान्छ। पञ्चमूल बजार, यो चाहिँ पञ्चमूल बजार हो। पञ्चमूल। भिडियो बनाउनु। हामी चाहिँ पञ्चमूलबाट सिरबारी जाँदैछौँ। पञ्चमूलतिरबाट सिरबारी जाने। यता चाहिँ पञ्चमूल सिरबारी, यता चाहिँ यो चाहिँ पाराक हो, पत्र भन्ने ठाउँमा छ। सिरबारी आउँदाखेरि एकचोटि घुम्नै पर्ने ठाउँ चाहिँ यो पनि छ एउटा पाराक। यहाँ चाहिँ पिकनिक पनि खान सकिन्छ, पिकनिक स्पोट पनि छ यहाँ पाराक। यो चाहिँ पाराक पत्रको। यो चाहिँ गुरुङ सङ्ग्रहालय हो। भूतपूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरेको सङ्ग्रहालय हो चाहिँ गुरुङ सङ्ग्रहालय। यो चाहिँ विश्व शान्ति बुद्ध पार्क। यो देखिएको चाहिँ सिरबारी गाउँ हो। हामी चाहिँ सिरबारी गाउँ आइपुग्यौँ अहिले। माथि चाहिँ टावर छ, सिरुबारी लेखेको छ। अहिले हामी एकछिनमा त्यो टावरमा पनि जाँदैछौँ। त्यो टावरबाट सिरबारी गाउँको भ्यू चाहिँ एकदम राम्रो देखिन्छ। हामी चाहिँ यता सिरबारी आउने बाटो, यो चाहिँ पोखरा आउँदै आएको सिरबारी आइपुग्यौँ हामी। सिरबारी स्वागत छ अरे, स्वागतम, welcome to Sirubari. Map पनि राखिदिएको छ यहाँ, सिरबारीको म्याप। गाडीहरू चाहिँ यता पार्किङ गर्न सकिन्छ यहाँ गाडीहरू। अब यताबाट चाहिँ पर्वतको कार्किनेटा जान सकिन्छ। यो चाहिँ समाज घर हो सिरबारीको, सिरबारी गाउँ। सिरबारीको चाहिँ यो बाटोहरू ढुङ्गाले छापेर राम्रो बनाइएको छ। सिरबारीमा प्रवेश गरिसकेका छौँ हामी चाहिँ। पर्यटकलाई सहयोग होस् भनेर यसरी बोर्ड पनि राखिएको छ। यसरी जाने बाटो यसरी देखाएर। सबै बाटोहरू सफा ढुङ्गाले छापेको, ट्याक्क मिलाएको छ। यो चाहिँ होमस्टेका पिता क्याप्टेन रुद्रमान गुरुङ बाजेको शालिग हो। सिरबारीमा होमस्टे लागू गर्नलाई उहाँ चाहिँ एकदम ठुलो योगदान छ उहाँको। सिरबारी आउँदाखेरि घुम्नै पर्ने ठाउँमा यो गुम्बा पनि पर्छ। त्यो गुम्बा हो। अब हामी चाहिँ सिरबारीको बुद्ध गुम्बा दर्शन गर्न आएका छौँ। बुद्ध गुम्बा एकदम रमाइलो छ। यो चाहिँ सिरबारीको बुद्ध गुम्बा हो। पाहुना आएपछि सबभन्दा पहिला यहाँ ल्याएर राखिन्छ, अनि यसरी यहाँ घुमाइन्छ पाहुनालाई। यहाँ खाजासाजा खुवाएर त्यसपछि सबैको घर घरै पठाइन्छ। गुम्बा। सिरबारीमा चाहिँ ढुङ्गाले छापेको बाटो, आँगन सबै एकदम ढुङ्गाले छापेको हुन्छ। टक्क घर नम्बर लेखेको हुन्छ यसरी, पर्यटक राख्ने घर, फुलमाला यस्तो हुन्छ, फुल गमला, सफा आँगन घर। हेलो गाइज, हामी चाहिँ सिरुबारीमा छौँ। सिरुबारीमा चाहिँ यो घुम्नको लागि पार्क छ एउटा, घुम्नको लागि पार्क। यहाँ अब पिङ खेल्ने ठाउँ पनि छ। यहाँ बालबालिकाहरू पिङ खेलेर रमाउँछन्। हेलो हेलो, पिङ खेल्न को को आएको हो? हामी चाहिँ अहिले दक्षिण एसियाकै पहिलो होमस्टे सिरबारी घुम्न आएको। हामी चाहिँ माथि टावरमा जाँदैछौँ, सिरबारी भ्यू टावर। एकदम उकालो बाटो छ। मेरो भान्जा भान्जी चाहिँ अगाडि गइसकेका छन्। अब हामी यहाँबाट चाहिँ माथि जानुपर्छ भ्यू टावर यसरी। ल भान्जा, हामी कहाँ जाने अरे? भान्जी कहाँ जाने अरे हामी? थकाइ लागेको छ कि छैन? यहाँ हिँड्दै जाँदाखेरि हामीले दुई तिनजना बाबुहरू भेटियो। कहाँ जाने हो तिमीहरू? कहाँ जाने हो? अनि घर कहाँ हो? सिरबारी हो। सबैको सिरबारी हो। ए ल, कति टाढा पर्छ भ्यू टावर? हो। अनि यस्तो उकालो बाटो हिँड्न सक्छ? सकिन्छ? हामी त सकिएन, थाक्यो। हो ल, हामी चाहिँ टावर जाँदैछौँ। यहाँ चाहिँ मान्छेहरू अब लड्छ भनेर रेलिङ हालेको छ। ढुङ्गाले छापेको राम्रो बाटो पनि छ, रेलिङहरू हालेको छ, झन्डाहरू छ पुरै। हामी चाहिँ सिरबारीको माथि डाँडामा भएको टावरमा गएर सिरबारीको भ्यू हेर्नलाई माथि जाँदैछौँ। एकदम उकालो बाटो रहेछ, तर साइड साइडमा रेलिङ हालेको है, ढुङ्गाले छापेको राम्रो बाटो रहेछ। पहिला यही बाटो कस्तो छिटो हिँडिन्थ्यो, अहिले चाहिँ अलिक थकाइ लाग्दो रहेछ उकालो बाटो भएर। तैपनि हामी भ्यू टावर जाने र सिरबारीको भ्यू हेर्ने भनेर हिँड्दैछौँ। मेरो भान्जा भान्जी चाहिँ माथि पुगिसके, म चाहिँ पछाडि बिस्तारै बिस्तारै आउँदैछु। हामी चाहिँ अब सिरबारी भ्यू टावरमा पुग्नै लागेका छौँ। फाइनल्ली हामी चाहिँ अब सिरबारी भ्यू टावरमा आइपुगेका छौँ। सिरबारीबाट आधा घन्टाको उकालो यात्रापछि अहिले हामी चाहिँ भ्यू टावरमा पुगेका छौँ। सिरबारीको भ्यू देखाइएको छ यहाँबाट चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ सिरबारी हो। हामी चाहिँ भ्यू टावरमा आइसक्यौँ अहिले, सिरबारी भ्यू टावरमा। यता रापकोट, अर्जुन चौपारी, दराउँ, राजसोरा, सिरुबारी, दक्षिण एसियाकै पहिलो होमस्टे। टावर घुम्न आउनुभएका बाबु नानीहरूले गीत गाउँदै हुनुहुन्छ। ल गीत गाउ त एउटा।
ससुराली जाने हो, या पापा खाने हो, या या या। ससुराली जाने हो, चिची पापा खाने हो, सालीसँग टाँसी टाँसी सेल्फी हान्ने हो। ससुरा जाने, या या या। ससुराली जाने हो, चिची पापा खाने हो, सालीसँग टाँसी टाँसी सेल्फी हान्ने हो, या।
सिरबारी भ्यू टावर नजिक चाहिँ एउटा होटल छ, सिरबारी भ्यू रिसोर्ट। तपाईँहरू चाहिँ सिरबारी आउँदाखेरि यहाँ पनि आउन सकिनुहुन्छ। यहाँ चाहिँ मोटर बाटोको पनि व्यवस्था छ। तलको चाहिँ सिरबारी भ्यू रिसोर्ट हो। यो चाहिँ मोटर बाटो, तल पञ्चमुलबाट आउँछ यो बाटो। यहाँ चाहिँ सिरबारी भ्यू रिसोर्टमा चाहिँ खाना नास्ता तथा क्याम्पफायर सहित बस्ने व्यवस्था छ। एकदम राम्रो छ। भित्र पनि एरिया ठुलो छ, बस्ने एरिया, बाहिर पनि बस्ने एरिया राम्रो छ कि। तपाईँहरू एकचोटि सिरबारी आउँदा यहाँ पनि भिजिट गर्न सक्नुहुन्छ। अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै राम्रो भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।